सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
हारुनको लहुरो साँप बन्यो। नेपालमा धेरै मानिसहरूले साँपलाई नाग देवता भन्दछन् र विशेष गरी नाग पञ्चमीमा साँपको पूजा गर्दछन्। प्राचीन मिश्र देशमा पनि मानिसहरूले साँपलाई विशेष गरी ठाडो परेको गोमन साँपलाई वाजेत देवीको रूपमा पूजा गर्दथे। वाजेत देवी अर्थात् गोमन साँपलाई तिनीहरू नील नदी र सम्पूर्ण मिश्रहरूको संरक्षक देवीको रूपमा पूजा गर्दथे। मिश्रीहरूका निम्ति साँप प्रभुत्व राजकीय अनि दैविक शक्ति र अधिकारको रूप थियो। त्यहाँका राजाको मुकुटमा पनि ठाडो परेको गोमन साँपको मूर्ति जडिएको थियो, जसले सम्पूर्ण मिश्र देशमाथि राजाको अधिकार दर्शाउँदथ्यो। तर परमप्रभु परमेश्वरको निम्ति साँप दृष्टिको एउटा घस्रने जन्तु मात्र थियो अनि अनावश्यक पर्दा आवश्यक पर्दा उहाँको हातको खेलौना मिश्रवासीहरूले नागदेवी मानेको साँप मोशा र हारुनको हातैमा छ, अर्थात् उनीहरूको अधीनमा छ भन्ने कुरा हारुनले आफ्नो हातमा भएको लहुरो भुइँमा फाल्दा साँप भएबाट स्पष्ट हुन्छ। तर यो कुरा मान्न मिश्रका राजा तयार थिएनन्। उनका जादुगरहरूसँग पनि त्यति शक्ति र अधिकार छ भन्ने कुरा उनले प्रमाणित गर्न खोजे। तर मिश्रका जादुहरूको भन्दा परमेश्वरको शक्ति र अधिकार ठुलो छ भन्ने कुरा त्यति बेला प्रमाणित भयो, जति बेला हारुनको लहरोले जादुगरहरूको लहरोलाई निलिदियो। तैपनि यो कुरा स्वीकार गर्न फारो तयार भएनन्, किनकि उनले अझ ठुलो परमेश्वरको शक्तिको काम देख्न बाँकी नै थियो। के हामी परमेश्वरको शक्ति र अधिकारलाई मान्न तयार छौँ? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।